साथीहरू नमस्ते अनि छोले, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज कहाँ जान लागेको भने आज कोही आउँदै हुनुहुन्छ नेपालबाट। अनि यहाँ भाइ भन्नु न, एकदम राम्री भएर आज दुला भेट्न जाँदै हुनुहुन्छ। कस्तो राम्रो फ्लावर, यहाँ फेरि नयाँ स्टोर खोल्न लागेको रहेछ क्या, त्यही भएर यस्तो राम्रो फ्लावरहरू राख्छ कि ओपनिङमा। हाम्रो त उहाँ के राख्छ कि राख्दैन थाहा छैन होला कि, अब कहिले आफूले खोलेको भएर पो। तर पनि यहाँ त नयाँ दोकानहरू खोल्न लाग्यो भने नि साथीभाइहरू पुरा सिँगै बङ्गुर राख्छ अगाडि, त्यसलाई पोलेर काटेर अनि त्यसपछि फुलहरू टन्न त्यो ढोकातिर राख्छ कि, कस्तो राम्रो बनाउँछ। ओपनिङ दोकानहरू ओपनिङ गर्न छ भने। अहिले चाहिँ हामीहरू बुके बनाउन जाँदैछौँ। अनि उता फेरि यस्तो भिड भएर हामीले बनाएनौँ कि, त्यो एउटा दोकानमा पसेको म यहाँ अहम। तर यहाँ एकदम फ्रेसवाला फुल त छ, तर के हुन्छ। अहिले चाहिँ यहाँ बुके, यहाँ फ्लावर उसमा फ्लावर पसलमा छौँ। अहिले चाहिँ बुके बनाउन आएको क्या सानो। अनि हेर्नु न कस्तो राम्रो राम्रो फुल छ। यहाँ सनफ्लावर हेर्नु न, यसलाई चाहिँ $25 गरे एउटालाई मात्र। अनि रोजलाई फेरि $12 गरे। यसलाई चाहिँ कस्तो राम्रो के, वा यस्तो राम्रो राम्रो पुरा फ्रेस फुलहरू पाउँछ कि यहाँ चाहिँ। यो चाहिँ कस्तो राम्रो कि कोपिलावाला, यता छ दामीवाला, वाउ सबै यो के अरे फ्रेस फ्रेस। यता फेरि प्लान्टहरू मजाको छ, यस्तो क्युट क्युटवाला सानो सानो। यो पनि एकदम। अहिले चाहिँ फाइनली बुके पनि रेडी भइसकेको छ। कस्तो क्युटवाला बुके बनाइदियो। एराउन्ड 150को यो $150को यस्तो सानो बुके, तर कस्तो राम्रो बन्यो। बाजेको राखा कस्तो राम्रो लाग्यो नि साथीभाइहरू। अनि यो लिएर एयरपोर्ट जानुपर्ने हुन्छ। आज कोही पाहुना आउँदै हुनुहुन्छ नेपालदेखि। सो अहिले साथीहरू फाइनली कपडा पनि चेन्ज, घर गएर कपडा चेन्ज गरेर यहाँ रेडी भएर जाँदैछौँ, किनभने अघिको कपडा मलाई एकदम पोलो के गर्मी भयो, त्यही भएर घर गएर अब बल्ल जाँदैछौँ। अब ठ्याक्कै अब 45 मिनटमा पुगिन्छ। बिच बाटोमा आएर भिडियो स्टार्ट गरेँ। पुरा पानी पर्न लाग्छ साथीहरू, एकदमै अँध्यारो पनि हुन लागेर होला। कस्तो नराम्रो वेदर यतातिर र एयरपोर्टतिर आउँदा चाहिँ यस्तो नरमाइलो लाग्ने रहेछ नि, झ्याउै लाग्ने रहेछ। के गर्नु, अझै हामी आइपुगेको छैन, एयरपोर्ट अझै पुगेको छैनौँ, कति टाइम लाग्छ। पुरा हाइकिङ गर्ने ठाउँ के त मास्टर यस्तो दामी दामी रहेछ मजाले। मलाई फेरि म त आएको भमिट आउला जस्तो भयो। अनि यहाँ गीत सुन्दै बसेको थिएँ, अनि टक्क यहाँ कस्तो राम्रो फुल देखेर क्या अनि भिडियो बनाइहालेको। अहिले चाहिँ फाइनली एयरपोर्ट आइपुग्यो। अब यहाँ एकछिन वेटिङ गर्नुपर्छ। कति टाइम छ अझै? हामी एकदम टाइम अझै एक घन्टा जति चाहिँ कुर्नुपर्छ। कति टाइम छ अब?
चेक इन गर्दैछौँ।
नेपाल जाने बेलामा चाहिँ यहीँनिर आउनुपर्छ कि हामीहरू। तर वेटिङ चाहिँ तल हो, हाम्रो वेटिङ गर्ने तल होइन र?
जाऊँ त्यता घुम्दै घुम्दै।
Are you excited?
छैन एक्साइटेड।
या, मलाई तर नेपाल जान फिल जस्तो भइसक्यो कि यहाँ आउने बित्तिकै। अहिले चाहिँ हामी यहाँ वेटिङमा छौँ साथीहरू। अब कति टाइममा आउने, अझै 1 घन्टा जति छ वेटिङ गर्नुपर्ने हुन्छ। कुन कुन देशमा जाने ट्याक्क। तर वेटिङ गर्नु त हामी तल उसमा हो, तर हामी अहिले माथि माथि जाने ठाउँमा छौँ। अहिले चाहिँ हामीलाई भोक लागेर म्याकडोनल्डमा जाँदैछौँ।
बाबा लिन आएको भन न।
मैले चाहिँ खाना केही पनि हुँदैन कि, अनि के गर्ने, अनि दिदीहरूले चाहिँ खानुहुन्छ। त्यस्तो झ्याउ लागेको छ अहिले त। यस्तो वेटिङ छिटो आइएछ क्या, हामी ठ्याक्कै अघि 5 बजी हिँड्न पर्ने कि बल्ल। मैले चाहिँ जुस खान्छु, जुस। उहाँहरूले चाहिँ कफी खान्छ कि जुस खान्छ, उहाँहरूले चाहिँ म्याकडोनल्ड खानुहुन्छ। अहिले चाहिँ हामीहरू नास्ता खान बसेको छौँ साथीहरू। दही लिन जाँदै हुनुहुन्छ, अनि मैले चाहिँ मासु खानु नभएर केही पनि नखाने। मैले चाहिँ उस खान्छु, के अरे, मिल्कसेक खान्छु भनेर स्ट्रबेरी मिल्कसेक खान्छु। उहाँहरूले चाहिँ पुरा बर्गरहरू खाने अर्डर गर्नुभयो। कति भिड हो कि आमामा। फाइनली हाम्रो चाहिँ आएको छ।
यो तेरो होला।
मेरो हो यो।
स्टोरमा लिएर मागेर।
साथीहरू, अहिले चाहिँ हामीले नास्ता खाएर पनि अब तल जाँदैछौँ। बेला के अरे आउने बेला भइसक्यो नि त। सो अनि मैले चाहिँ त्यो उसहरू बर्गरहरू खान नभए पनि मैले बबल टी खाएँ, स्ट्रबेरी यस्तो मिठो भयो नि, म त्यही खाएर अगाएँ कि टन्न भयो।
तल खानु कम्ती आउनु
लगभग 1-1.5 केजी त मैले त्यो र त्यो आलु फ्राई, फ्रेन्च फ्राई खाएर टन्न भएँ। अब चाहिँ तल जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ वेटिङमा बसेको छौँ। अब चाहिँ आउँदै हुनुहुन्छ यहाँ टिभीमा उसमा आएको यहाँ दिदीहरूले। यता नि यति धेरै सबैजना वेटिङमा हुनुहुन्छ नि यहाँ, एकदम खुसी छ नि यहाँ।
एकदम एक्साइटेड छु आज भनेर।
उहाँ एक्साइटेड भएर हैरान छ।
अवस्था।
ऊ आउनुभयो भने अरे। हामी चाहिँ अहिले टक्क यहाँ वेटिङ वेटिङ वेटिङमा छौँ, तर एकदमै लेट भइसक्यो कि होइन?
मामीहरू सुनेर मात्र
कस्तो लास्टतिर आउनुहुन्छ होला क्या। वेटिङ is over भइसकेको छ यहाँ। वेटिङ is over भइसक्यो, वेटिङ is over भइसकेको छ यहाँ। एकदम हामी थाकिसकेको छौँ, अझै पनि आउनु भएको छैन।
थाकेर पोलत्तै भएको।
थाकेर पोलत्तमा पोलत्त भइसकेको छ।
मजा खाएर चाहिँ पलत्तै भयो होला।
उहाँहरू चाहिँ खाएर पोलत्त हुनुभयो, म चाहिँ पोलत्तमा छु।
फ्रेन्च फ्राइज खाएर।